नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 24 घण्टाभित्र बुझाउने गरी चौथो पटक स्पष्टीकरण सोधेका छन्। मन्त्री भएदेखि घिसिङलाई हटाउन लागि परेका खड्काले यसअघि पनि 3 पटक स्पष्टीकरण सोधिसकेका छन्। फेरि खड्काले घिसिङलाई पदबाट किन नहटाउने भन्दै मङ्गलबार 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। स्पष्टीकरण पत्रमा घिसिङलाई नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा कुन निकायको स्वीकृति लिएर गएको भनेर सोधिएको छ। साथै आन्तरिक भ्रमण बिदा अन्तर्राष्ट्रिय भ्रमण कति पटक गरेको भन्ने पनि सोधिएको छ। मन्त्री खड्काले गत असोज 22 गते र कार्तिक 13 गते, त्यसैगरी पुस 22 गते स्पष्टीकरण सोधेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा मृत्यु भएकी प्रकृति लम्सालका आमा बुवासँग मङ्गलबार कुराकानी गरेका छन्। एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेतले भैरवा स्थित घरमा पुगेर उनका बुवा आमा र परिवारसँग भेटी समवेदना व्यक्त गर्दै प्रकृतिका बुवा आमाको प्रधानमन्त्री ओलीसँग कुराकानी गराएका थिए। सो कुराकानीमा प्रधानमन्त्रीले घटनाको समग्र विषयमा थप जानकारी लिँदै न्यायका लागि पहल गर्ने र अपराधमा संलग्नलाई कारवाही गर्न आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रूपा शोशी चौधरीले कालीमाटी फलफुल तथा तरकारी बजारमा भइरहेको व्यथितिबारे सरकारको ध्यानाकर्षण गराएकी छिन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै उनले 11 जनाको बजार व्यवस्थापन समितिमा 3 जना वास्तविक किसान हुनुपर्नेमा त्यस्तो नभएको बताइन्। उनले फलफुल तथा तरकारीको मूल्य समेत बजार व्यवस्थापनले नभई व्यापारीले तोक्ने गरेको र यसतर्फ सरकारलाई ध्यान दिन आग्रह गरिन्। भारतका 6 जना पूर्व सेनापतिहरू नेपाली सेनाले बुधबार काठमाडौँको टुडीखेलमा मनाउने सेना दिवसमा सहभागी हुने भएका छन्। सेना दिवसमा सहभागी हुनका लागि उनीहरू काठमाडौँ आइपुगेका छन्। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रि पर्वका दिन टुडीखेलमा सेना दिवस मनाउने गर्छ। यस वर्षको 262औं सेना दिवसमा भारतका 6 जना पूर्व सेनापतिहरू सहभागी हुन लागेका हुन्। सैनिक मुख्यालय स्रोतका अनुसार सहभागी हुनेहरूमा पूर्व जनरल जोगेन्द्र जसवन्त सिंह, दीपक कपुर, डाक्टर विजय कुमार सिंह, दलवीर सिंह सुहाग, डाक्टर मनोज कुन्दन नरवे र मनोज पाण्डे रहेका छन्। फागुन 15 गतेदेखि डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। महान्यायवक्ता कार्यालयको आयोजनामा फागुन 15 र 16 गते काठमाडौँमा सम्मेलन हुन लागेको हो। महान्यायाधिवक्ता रमेश बडालले सम्मेलनबाट डिजिटल अपराधका अनुसन्धान, अभियोजन तथा न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्दै कानुनी, नीतिगत तथा संस्थागत सुधारको मार्गचित्र तय गर्ने उद्देश्य लिएको जानकारी दिए। सम्मेलनमा 13 देशका 90 भन्दा बढी सरकारी वकिल, कानुन विज्ञ, न्यायाधीश तथा सम्बन्धित निकायका उच्च अधिकारीहरूको सहभागिता रहनेछ। झापाको अर्जुनधारा जलेश्वर धाममा 25 जोडीको दाइजो मुक्त सामूहिक विवाह गरिने भएको छ। धामले कोशी प्रदेशका 14वटै जिल्लाका 137वटा पालिकामा सामूहिक विवाह गर्न इच्छुक विपन्न परिवारका जोडीको सिफारिस गरिदिन पत्राचार गरेको धाम समितिका कोषाध्यक्ष मनोज जोशीले बताए। उनका अनुसार नयाँ वर्ष 2082 को वैशाख 2 गते विवाहको मिति निर्धारण गरिएको छ। भाषाविद चुडामणि गौतमको निधन भएको छ। ग्रामर गुरु भनेर चिनिने भाषाविद गौतमको 81 वर्षको उमेरमा सोमबार काठमाडौँमा निधन भएको हो। गौतमले लेखेको अङ्ग्रेजी भाषाको ग्रामर प्रख्यात छ। अङ्ग्रेजी भाषालाई पृष्ठभूमि बनाएका गौतम पछिल्लो समय नेपाली भाषामा पनि योगदान गरेका छन्। विक्रम सम्वत 2000 असोज 1 गते तेह्रथुमको खाम्लालुङ 1 पाक 3 मा जन्मिएका उनले लेखेको अङ्ग्रेजी ग्रामर 2037 सालमा प्रकाशित भएको थियो। गौतमले 2079 भदौ 11 गते बृहत र नेपाली शब्दकोश विमोचन गरेका थिए। गौतमले 1400 पृष्ठको Gautam advance learner dictionary, Nepali English dictionary, राम्रो अङ्ग्रेजी बोलचाल अभ्यास, नेपाली शब्दको दुर्दशा, नेपाली शुद्ध शुद्धि ज्ञान लगायतका भाषा सम्बन्धी पुस्तक प्रकाशित गरेका छन्। सुनको मूल्य हालसम्मकै उच्च भएको छ। मङ्गलबार नेपाली बजारमा सुनको मूल्य 1,71,300मा कारोबार भएको छ। यो हालसम्मको उच्च हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार यसअघि कार्तिक 11 गते सुनको मूल्य रेकर्ड कायम भएको थियो। सो दिन छापावाला सुन प्रति तोला 1,71,000 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले बढेर 1,970 रुपैयाँमा कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 7.13 अङ्कले बढेर 2,700।
65.88को बिन्दुमा कायम भएको हो। आज 312 कम्पनीको 1,78,65,703 किता सेयर 97,562 पटक खरिद बिक्री हुँदा रु 9,90,93,86,227 बराबरको कारोबार भएको छ। र सङ्कटा क्लब र मच्छिन्द्र क्लब काठमाडौँमा जारी केपी ओली कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। मङ्गलबार दुई टिमले सेमी फाइनलमा स्थान बनाएसँगै प्रतियोगिताको सेमी फाइनल समीकरण पुरा भएको छ। सङ्कटाले अन्तिम चरणमा स्थान बनाउने क्रममा विभागीय क्लब एफएफलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा सम्पन्न खेलमा सङ्कटाले टाइब्रेकरमा 5-3को जित निकाल्दै अन्तिम चारमा स्थान बनाएको थियो। त्यस्तै अर्को खेलमा मच्छिन्द्र क्लबले भुटानको एफसी ट्रान्सपोर्ट युनाइटेडलाई 1-0ले पराजित गर्दै सेमी फाइनलमा पुगेको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोला।